कोरोना कालमा भौतिक रूपमा कुनै पनि शैक्षिक संस्था सञ्चालन हुन नसकेपछि अनलाइन माध्यमबाट अध्ययन अध्यापन गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय पनि भौतिक रूपमा सञ्चालन हुन नसकेपछि अनलाइनको माध्यमबाट नै घरमा बसेर पुस्तक पढ्न मिल्ने गरी ई लाइब्रेरीको रूपमा विकास गरियो। कोरोना कालमा विद्यार्थीलाई अध्ययनमा सहज होस् भन्ने उद्देश्यले खोलिएको केन्द्रीय पुस्तकालयको ई लाइब्रेरी कोरोना कालपछि पनि प्रभावकारी बनेको छ। 4,50,000 किताब, 5 लाख भन्दा बढी अनलाइन रिसर्च, संसारका 6 लाख भन्दा बढी पत्र पत्रिका, विश्वभरका 1000 भन्दा बढी प्रसिद्ध प्रकाशकका थप किताब, युएनडिपीका 3 लाख भन्दा बढी रिसर्च सामग्री र भारतीय राष्ट्रिय अनलाइन पुस्तकालयका 4 करोड 65 लाख भन्दा बढी किताब रिसर्च सामग्री गरेर 5 करोड भन्दा बढी किताब रिसर्च सामग्री राखेर उक्त अनलाइन पुस्तकालय सञ्चालन गरिएको छ।
यसमा 4,50,000 भन्दा बढी बुक थियो, छ भनौँ न। 5 लाख भन्दा बढी अनलाइन रिसोर्स भन्नाले जर्नल, पिरियडिकल, 6 लाख भन्दा बढी अनलाइन रिसोर्सहरू भन्नाले न्युज पेपर, अनि त्यसपछि अडियो भिजुअल लेक्चर अनि न्युज पेपरहरू छन् र संसारभरिका हजारभन्दा बढी रिनाउन्ड पब्लिसर भन्छौँ नि, जस्तै अक्सफोर्ड युनिभर्सिटीदेखि लिएर जुन विश्वमा प्रख्यात पब्लिसरहरू छन् त्यो सबै पब्लिसरका पब्लिसरहरू छन्। युएनडिपीका पनि 3 लाखभन्दा बढी अनलाइन रिसोर्स छ। National Digital Library of India, इन्डियाको डिजिटल लाइब्रेरी छ, जसमा 4 करोड 65 लाख रिसोर्सहरू छ, यी रिसोर्स छ। त्यसमा बुक्स आयो, थेसिस डिजर्टेसन भयो, अनि periodical, journal, international news paper, audio visual lecture, oral question छ। अझ त्यो एनडिएलआईमा त स्कुलदेखि युनिभर्सिटी लेभलसम्मका सबै रिसोर्सहरू हामीले पाउँछौँ।
भौतिक रूपमा उपस्थित हुन नसके पनि घरबाट नै अनलाइन मार्फत पुस्तक पढ्न पाइने भएपछि अहिले अनलाइन पुस्तकालयमा प्रयोगकर्ताहरूको चासो बढेको छ। हालसम्म 23,000 जना अनलाइन पुस्तकालयमा जोडिएर अध्ययन गर्ने गरेको केन्द्रीय पुस्तकालयका प्रमुख श्रेष्ठ बताउनुहुन्छ।
अनि हामीले बनाएका चिजहरू पोखराले हेर्न सक्ने भयो, महेन्द्रनगरले हेर्न सक्ने भयो, विराटनगरबाट हेर्न सक्ने भयो। के के छ त हाम्रो नेपालभरिका पोखराबाट के उत्पादन, के के थेसिस डिजर्टेसन पेपर छ, काठमाडौँको कुन युनिभर्सिटीको कति छ हेर्न सक्ने, विषयगत हेर्न सक्यौँ, कुन कुन डेटमा निस्क्यो भन्ने पनि सक्यौँ। र अहिले हामीले हाम्रो डाटाबेसमा कुन युनिभर्सिटीको थेसिस हेर्नु पऱ्यो हामीले हेर्न सक्छौँ, डेटको हिसाबले, युनिभर्सिटीको हिसाबले, विषयको हिसाबले हेर्न सक्छौँ नि। त्यो खालको विकास चाहिँ हामीले गरेका छौँ। र यो बनाएपछि हाम्रो सुरुमा 12-13 हजार थियो, अहिले 33,000 जति भने नि मैले 33,000 युजर बनाएको छ। र अहिले सबभन्दा खुसी लाग्ने के छ भने काठमाडौँको भन्दा नि दूर दराज भन्छ नि हामीले, हुम्ला, जुम्ला, रोल्पा, रुकुम जति छ नि हाम्रा पूर्वमा, सोलुखुम्बु, त्यस्तो भित्रभित्र हामीले नामै सुनेका नसुनेका कलेजहरू आएर हाम्रो चाहिँ सेन्ट्रल लाइब्रेरी जोडिनु भएको छ।
अनलाइनका माध्यमबाट घरमा नै बसेर अध्ययन गर्न मिल्ने भएपछि आफूहरूलाई पुस्तक पढ्न सजिलो भएको प्रयोगकर्ताहरू बताउँछन्।
जति पनि अब मेटेरियलहरू यहाँ हाम्रो छ त्यो चाहिँ अब अरू देशको लाइब्रेरीसँग पनि हाम्रो यो लाइब्रेरी कनेक्टेड छ र हामीले थेसिसहरू गर्दाखेरि अथवा अरू कुनै हेर्नु पर्यो भने घरमा पनि यो लाइब्रेरीको वेबसाइट खोलेर हेर्न सकिन्छ। अब भनेको सधैँ यहीँ आइराख्नुपर्छ हुँदैन, तर नेटको एक्सेस चाहिँ हुनु पर्यो। यदि नेटको एक्सेस छ भने यहाँ सेन्ट्रल लाइब्रेरी नै आइराख्नु पर्ने समस्या भनेको पर्दैन हामीलाई।
तपाईँले त्यो युज गर्नुहुन्छ?
अब मैले चाहिँ युज गरिरहेको छु।
जुनसुकै स्थानबाट पनि विभिन्न पुस्तक अध्ययन गर्न मिल्ने, पुस्तकालयमा पुग्न नपर्ने भएपछि पाठकहरूको ध्यान अनलाइन पुस्तकालयमा तानिएको हो। यसमा अझै धेरै पाठकवर्ग जोड्न सक्ने अनुमान त्रिवि केन्द्रीय पुस्तकालयको छ। तर त्यसका लागि गाउँ गाउँमा पनि इन्टरनेटको सुविधा पुर्याउन जरुरी हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथ सन्दीप शर्माको रिपोर्ट।